बोल्दैछु तँलाई।
कसले कुरा गरेको? तपाईँ एकपट्टि कुरो सुनेर कुरो गर्ने कि मैले गरेको कुरो सुनेर गर्ने हो तपाईँ?
बुर्ज खलिफा तेरो बाउको हो र तैँले कसरी तेरो फ्याक्ट्री छ र दुबईमा मान्छेलाई यहाँ किसानको छोराछोरीलाई तैँले चाहिँ दुबई पठाएर अनि त्यहाँबाट चाहिँ काम चाहिँ नदिएर अनि त्यहाँबाट बाउ छोरै चोर रहेछस् त।
ए भाइ, मैले कसलाई के भन्यो भन त?
म मनोज मानब बोल्दैछु, कसले के भन्यो होइन कि तँ चोर, तेरो छोरो चोर।
होइन, मैले कसलाई के भन्यो अनि मलाई एकैचोटि भन्नु तपाईँले, होइन?
अनि बाउ डाका भए पनि छोरोलाई त यसो महात्मा गान्धी बनाउनतिर लाग्नुपर्ने, बाउ छोरै फटाहा रहेछस् है तँ त। अनि तँ त डिएसपी सेएसपी नचाउँछु भन्छस् काट्यो।
ओके सम्धि, तपाईँलाई पक्कै पनि फोन आउँछ अब केही समयपछि। ए मोहन सम्धि।
20-30 हजार चाहिँ अनि मेरो छोराकै भति मोबाइलमा चाहिँ अरूसँग उ गरेर सेन्ड गरेर त्यसले ल्याएर आएको थियो। भाइ छोरा त्यो उहाँको चाहिँ उसमा चाहिँ सेन्ड गरिदिनु, स्क्रिन गरिदिनु भने मैले होइन 30,000 चाहिँ स्क्रिन गरेर दियो। त्यो 50 घरमै आयो, त्यो घरमै आयो। अब तपाईँले तत्कालै के अरे 2,20,000 पैसा तपाईँले खोजेर राख्नु भयो है। यसले 2,20,000 पैसा खोजेर हुन्छ, ल ठिक छ। त्यसो भए हामी चाहिँ अब हामी दुःख गरिब छ र एउटा कमाउन जाने भने त हो नि होइन, बालबच्चा चाहिँ पढाउने, अलिकति घर बनाएको ऋण थियो, त्यो ऋण चाहिँ तिर्न सक्छ कि भन्ने हिसाबले हामी पनि एउटा के दुःख गरेको किसानी, त्यही कारण हामी पनि चाहिँ जाउँ कमाउँ भने हामी चाहिँ दाइ मलाई एयरपोर्टमा अनि पछि हुन्छ दाइ भनेको 5 दिन पछाडि हामी आयो, हामी चारैजना आयो। एयरपोर्टमा आएपछि अनि मैले चाहिँ एयरपोर्ट आएपछि पैसा हामी चाहिँ ब्याङ्कबाट हाल्दै हुँदैन भाइ, आफ्नो मान्छे हो, नजिकको मान्छे हो, ल क्यास गर्ने समस्या हुँदैन, तिमीहरूलाई चाहिँ 100% काम हो, मेरो छोरा तल छ, 100% काम हो, 100% काम, तिमीहरूलाई रोकेर आएको छ काम। हामीलाई चाहिँ एयरपोर्ट भयो
तुरुन्तै जानुपर्छ भन्यो।
पहिला काम रोकेर राखेको छ भने 2,65,000को दरले तपाईँहरू दुईजनासँग पैसा लियो,
हजार पैसा
चारजना।
चारजना
अरू दुईजना साथीहरू पनि छन्।
चारजनासँग हामीसँग एयरपोर्टमा खन गनायो है छ छ
अनि पैसा लिने मान्छेको फोटो छ, नम्बर छ?
छ।
अनि छ। अनि त्यहीबाट हामी चाहिँ के भनेको त्यसले अनि मैले भनेको चाहिँ अहिले अनि हामी चाहिँ 2,65,000 पैसा 2 लाख हामीलाई 2,65,000 पहिले 50,000 हामीले एडभान्स पहिल्यै दिइसक्यो होइन।
65।
घरमा अहिले त्यसले हो, घरमा अहिले हो होइन। घरमा अहिले ल्याएपछि हामी चाहिँ के गर्यो भने पछि 5 दिन पछाडि हामीले चाहिँ पैसा यता उता गरेर सापट गरेर जम्मा गरेर हामीले ल्यायो। ल्याएर ल अब चाहिँ अब विदेश जाने हामी त एउटा किसान मान्छे भने हामी सबैजना सल्लाह गरेर ल भने चाहिँ हामी सबैजना चाहिँ एयरपोर्टमा उहाँ चाहिँ एयरपोर्टमा आउनु भन्यो उहाँले होइन। हामी एयरपोर्टमा आएर एउटा होटलभित्र रहेछ कि, एउटा होटलभित्र रहेछ, होटलभित्र चाहिँ अनि उहाँले चाहिँ ल अब भाइहरू भनेर चाहिँ उहाँले चाहिँ एउटा कफी कि चियाहरू दियो हामीलाई, दियो कफी यहीँ यहाँ एयरपोर्टमा।
उहाँ दुबईमा।
अनि ल भाइ पैसा अब कस्तो छ, ल हामीलाई पैसा दिनु ल ठिक छ त। मैले के भने दाइ भोलि चाहिँ हामी चाहिँ तल गएर चाहिँ अल्पत्र नहोस्, तपाईँले यहाँ जे काम बोलेको छ त्यो काममा हामी इन्टरभ्यू हुनुपर्छ। काममा हामी गर्न गएको, हामी गरिब छोरा किसान मान्छे हो, चाहिँ हामी चाहिँ कमाउने मान्छे हो, भोलि हामी अल्पत्र नपर्नु, तपाईँ धेरै टाढा मान्छे हो, भोलि चाहिँ हामी नराम्रो नहोस्, आफूभन्दा अब धेरै टाढाको मान्छे पनि होइन, नराम्रो नहोस् भने हामीले त्यस्तो हुँदैन भाइ, 100% हो, 100% तिमीहरूको मेरो छोरा छ होइन, मेरो छोरा छ, मेरो छोरा काम रोकेर छ भन्यो, भोलि पुगेर भोलि काम हुन्छ, भोलि काम हुन्छ भनेर चाहिँ अनि उहाँले चाहिँ अनि हामीलाई चाहिँ अनि कति दिन त्यहाँबाट हामी 2 दिन बसेर उसले चाहिँ के कस्तो भने मेन पावर पनि देखाएन, त्यसलाई मेन पावर पनि देखाएन, त्यहाँबाट मेन पावर पनि देखाएन।
मेरो छोरा छ, भोलि नै भोलिपल्टै काम हुन्छ।
अनि त्यो उहाँले चाहिँ एयरपोर्टमा ल्याएर भिसाहरू अनि त्यो डलर के त्यो भित्रमा डलर उहाँले 700 डलर दियो है। तल गएर मेरो छोरालाई दिनु यो डलर, उहाँले चाहिँ बोल्यो, उहाँ चाहिँ तल मेरो छोरालाई दिनुहोस् यो पैसा, मेरो छोराले तपाईँहरूलाई मेरो छोराको होटेलमा लगेर राख्छ, अनि मेरो छोराले अहिले होटेलमा लगेर तपाईँ छोरो त्यहाँबाट भोलिबाट तपाईँ काम भने काम भन्यो, काम चाहिँ हामीलाई काम हुन्छ भने हामी चाहिँ पर्सिबाट उहाँले चाहिँ उडायो होइन, उडायो है, उडाएर उहाँले चाहिँ उडाएर उता लगाएर अनि छोरा चाहिँ एयरपोर्टसम्म आएछ है, एयरपोर्टसम्म लिन आएछ। अनि एयरपोर्टसम्म लिन आएछ, एयरपोर्टसम्म लिन आएपछि
छोरा जुन छोराले तपाईँ दुबईमा रिसिभ गर्यो नि, उसको फोटो छ नि?
हजुर छ त्यो।
भयो।
अनि छोरा चाहिँले चाहिँ के भन्यो भने छोरा चाहिँ आएछ, अनि छोरा चाहिँलाई आउने त्यहाँ पुग्ने भेट्ने बित्तिकै बाउ चाहिँलाई भिडियो कल गर्यो है, ल केटाहरू भेट्यो बुवा भने चाहिँ भिडियो कल गरेँ ल है ठिक छ भने। अनि छोरा हामीलाई चाहिँ एउटा विश्वास के लाग्यो, जस्तो के विश्वास लाग्यो भने छोराले चाहिँ छोराले अब बाउ यहाँ छोरा तल भएपछि हामीलाई त विश्वास लाग्यो नि, उहाँले चाहिँ काम रोकेर रहेछ भने त हामीलाई विश्वास लाग्यो नि।
काम पनि
धेरै टाढाको मान्छे पनि होइन उहाँ, होइन, धेरै टाढाको मान्छे पनि होइन, हामीलाई त विश्वास लाग्यो। अनि त्यहाँबाट मैले अनि तल गएर अनि ट्याक्सी दुईवटा ट्याक्सी चाहिँ लियो है। हामी चारजनालाई, चारजना एकैजना, उहाँ चाहिँ दुईजना आएको रहेछ है, उहाँ चाहिँ दुईजना आएको रहेछ। अनि दुईजना आएको रहेछ। हामी अनि त्यहाँबाट हामी चारजना चारजना ती एउटामा चारजना एउटामा तिनजना ट्याक्सीमा चढेर गयो। अनि त्यो बरदुबई भन्ने ठाउँमा चाहिँ बरदुबई बस पार्कमा चाहिँ ट्याक्सीले त्यहाँ झारिदियो हामीलाई। झारेर अनि होटेलभित्र लग्यो है, नेपालको होटेल रहेछ, होटेलभित्र लग्यो।
नेपाल होटल
होटेलभित्र लगेपछि चाहिँ हामीले ऊ के जस्तो लाग्यो भने हामीले एक घन्टा जति हामीले त्यो के अरे त्यहाँको डलर हामी दिएन। अनि त्यसको छोरा चाहिँ तडपिरहेको के, यता जाने उता जाने यता जाने भएर आएको थियो है, कालो रातो हुने गाला जस्तो। अनि त्यो बाहिर जाने त्यसको साथी होला त्यो होइन, त्यो साथीसँग भेट्ने के कुरो गर्ने आउने के गर्ने भएर आएको थियो। भिडियो मसँग अहिले अनि त्यहाँ बाउ छोरै छ, अनि
बाउ छोरै ठग रहेछ होइन?
भिडियो छ नि छोरा चाहिँ पैसा लिएको चाहिँ
भिडियो छ छोरासँग यहाँ तल पैसा गनेको पनि भिडियो छ। अनि त्यहाँ अनि पछि के भनेको उहाँलाई ल अब पासपोर्ट दिनु पऱ्यो भने, उसले डाइरेक्ट पैसा माग्न सकेन, पासपोर्ट दिनु पऱ्यो भने। अनि हामीले चाहिँ अनि भाइ एउटा कुरा नगरेसम्म म पासपोर्ट दिँदैन, किनभने हामी चाहिँ एउटा दुःख गर्न आएको हो, हामी चाहिँ एउटा दुःख गर्न आएको हो। अनि दुःख गर्न आएको एक्कासी हामी चाहिँ तिमीलाई पासपोर्ट दिँदैन अनि पैसा दिँदैन, मैले होइन पैसा दिँदैन, एकैचोटि म त्यसरी दिँदैन, एउटा कुरा गरौँ भने चाहिँ छोरा र म खुद मै छ यो भिडियोमा मै छ, उसको छोरा र म अगाडि बोलेर बसेर अनि चाहिँ दाइलाई भिडियो गर्नु दाइ भनेर दाइलाई चाहिँ मोहन दाइले चाहिँ भिडियो गर्नु लगाएँ मैले होइन। अनि मैले चाहिँ अनि म बोल्यो भाइ म त्यतिकै आएको पनि होइन, म एउटा दुःख गरेर आएको, म एउटा किसान हो, पैसा भएर म आएको पनि होइन, यस्तो ऋण खोजेर आएको, यसरी म हामी चारैजना दुःख गर्न आएको।
ऋण खोजेर आएको काम गर्न।
आउँदाखेरि भोलि छ नि म तिमीले अहिले भर्खरै काम इन्टरभ्यू, भोलिदेखि काम इन्टरभ्यू गऱ्यो भन्छ, म हामीलाई भोलिदेखि काम इन्टरभ्यू हुन्छ, माथि र यहाँ अहिले बोलेको जस्तै चाहिँ त्यही काम हुनुपर्छ है भने हुन्छ दाइ, गुड दाइ, तपाईँहरू राम्रो ठाउँमा आएछ, राम्रो ठाउँमा आएछ, तपाईँ राम्रो टाइममा आएछ अरे, गुड दाइ भन्यो छोराचैले।
भोलि 10 बजीदेखि, भोलि 10 बजीदेखि काम सुरु हुन्छ।
अनि त्यहाँबाट अनि अलिक बेलुका भयो है, बेलुका भयो दाइ आज त अब अफिसहरू बन्द भइसक्यो दाइ, भोलि बिहान तपाईँहरू चाहिँ बिहान गएर चाहिँ 10 बजी तपाईँहरू इन्टरभ्यू हुनुपर्छ है, त्यहाँ तपाईँहरू कार्ड सार्ड बनाउनु पर्छ भोलिपल्ट चाहिँ, अनि त्यहाँबाट तपाईँहरू काममै सुरु दाइ भन्यो। ल भाइ ठिकै छ, अब बाउ छोराले यस्तो तपाईँहरू यस्तो छ भने हामी चाहिँ काम किन नगर्ने, हामी गर्न आएको भने हामी त एउटा दुःख पाएको छोरा हो भएर आएको होइन भाइ, पैसा भएर आएको, पैसा भएर म यहीँ आउँदै आउँदै भन्ने मैले सिधै भन्दाखेरि चाहिँ हुन्छ दाइ हुन्छ भनेर हामीले चाहिँ पैसा गनाइदियो। ल भाइ जिम्मा लगायो भाइ, तिमीलाई जिम्मा लगायो, भोलिदेखि हामीले चाहिँ नराम्रो नहोस्, बाउ अब तिमी नजिक छ, फ्यामिलीहरू छ त्यहाँ होइन, फेरि मेरो पनि फ्यामिली छ होइन, भोलि नराम्रो नहोस् भने मैले। नराम्रो हुन्छ दाइ, तपाईँलाई केही पनि नराम्रो, भोलि मेरो बाउको नाम चलेछ, बाउको नाम चल्यो, बाउको बदनाम म गर्दिनँ, बाउको बदनाम गर्दैन, मेरो बाउको चाहिँ इज्जत म जाने बाटो गर्दिनँ भन्यो है छोरा चाहिँले। अनि त्यस्तो भएपछि बाउजूले छोरा चाहिँले के भन्यो भने ल भोलि भने हामीले चाहिँ अनि पछि निकाल त्यो पैसा दिएपछि के पैसा साटेर है, त्यहाँको पैसा साटेर उनीहरूको कुरा त्यो अब हामी चाहिँ भर्खर नयाँ मान्छे, हामी त त्यो विषयमा त के हुँदैन, हामी तल बसेर हामी नयाँ हो नि, एउटा के न भाषा आउनु न के हुनु, हामी भर्खर नयाँ, पहिलो पनि गएको थिएन म। अनि त्यहाँबाट चाहिँ मैले
पहिला प्लेन चढ्नु भएको थियो कि थिएन?
पहिलो गएको, म मलेसिया गएको पहिला।
ए
अनि त्यहाँबाट चाहिँ अनि हामीलाई चाहिँ निकाल्दा दाइ जाउँ अब बस्ने ठाउँ चाहिँ तपाईँहरू म मिलाउँछु भनेर लग्यो होइन। होइन त्यो बरदुबई बसमा अलिक पछाडि रहेछ, त्यसमा लगाएर राख्यो। दाइ भोलि आउँछ हामी भने चाहिँ ऊ निस्केर गयो है, भोलि आउँछु, भोलि आएर तपाईँले काममा इन्टरभ्यू हुन्छ, ल दाइ तयार गरेर बस्नु दाइ भन्यो। ल भाइ हुन्छ दाइ, किन नगर्ने, हामी काम गर्ने भाइ, ल भयो भने चाहिँ ऊ चाहिँ निस्केर गयो। अनि त्यो ऊ भोलि हामीले फोन गऱ्यो, भोलि दाइ एकछिनमा आउँछु दाइ, 12 बजी आउँछु दाइ, अनि फेरि 1 बजी आउँछु भन्ने, अनि बेलुका 12 बजी आउँछु दाइ भन्ने मान्छे आएन है, मान्छे आएन।
12 बजी आउँछु भन्ने, 1 बजी आउँछु भन्ने आउँदै नआउने।
अनि चाहिँ त्यहाँको साथीहरूले चाहिँ के भन्यो भने दाइ त्यहाँको चाहिँ अब पुनः अब हामी जस्तै गएर बसिरहेको के भन्यो दाइ तपाईँले भोलि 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 भनेर लिएर आएको हो भनेर, हो दाइ त्यस्तो भोलि त हामीलाई कति कति, त्यस्तो भोलि त हामीलाई त कति कति हाम्रै एजेन्टले 18 दिन 19 दिन भइसक्यो
18 दिन भइसक्यो हामीलाई त्यो, हामी बसिसक्यो
यो पहिला त्यहाँ फसेकाहरूले तपाईँलाई सुनायो।
बसेको। सुनायो, हामी बस्यो, हामीसँगै बस्यो, हामीसँग बसिरहेको।
यहाँ त यस्तो मान्छे मात्रै बस्छ
अनि
एजेन्ट चाहिँ दिलबहादुर नै।
भनेर
दिलबहादुर है, दिलबहादुरको त अब हामी चाहिँ दिलबहादुर होइन। अब त्यसले अनि पछि चाहिँ के गर्यो भने त्यहाँबाट भोलिबाट फेरि भोलि पनि आएन, भोलि पनि आएन, त्यो भोलि पनि आएन, त्यो भोलि पनि आएन। अनि चाहिँ त्यसले चाहिँ एउटा दलाली समातेर रहेछ त्यहाँ होइन, दलाली समातेर रहेछ। अनि दलाली चाहिँ के भन्यो भने, दलाली चाहिँ दलाल आयो, भाइ ऊ आउनु भ्याएन, ल मलाई चाहिँ तिमीहरूलाई चाहिँ म काम लगाइदिन्छु भने ऊ भन्यो थियो है। दलाल आयो, दलाल आयो। अनि आएपछि काम लाउँछु भनेपछि त हामीले विश्वास लाग्यो नि होइन, ल उसले चाहिँ अब भ्याएन होला भनेर हाम्रो सोच लाग्यो होइन, सोच लाग्यो। अनि सोच लाग्यो चाहिँ हामी गयो। त्यसले राति 4 बजीतिर हामीलाई पठायो है, राति 4 बजीतिर पठायो। त्यसले कति भनेको त्यसले कतिजना नेपालीले अर्को नेपाली दियो, हामीलाई बेच्यो के, बेच्यो। त्यहाँबाट अर्को नेपालीले बेच्यो। लास्टमा आएर फिलिपिनलाई बेच्यो, फिलिपिनलाई बेचेर फिलिपिनबाट पाकिस्तानलाई बेच्यो। लास्ट कम्पनी पाकिस्तानको रहेछ।
बेच्या रहेछ हामीलाई।
हामीलाई चाहिँ 3 घन्टा 4 घन्टाको बाटो चाहिँ त्यसले दौडायो, 4 घन्टामा दौडायो उता कहाँ हो।
4 घन्टा ठ्याक्कै कहाँ हो कहाँ जङ्गलतिर लगेर छोडिदियो पुरै।
अनि त्यहाँबाट पासपोर्टहरू माग्छ, कहिले दिन्छ कहिले माग्छ दिन्छ, गएर गइरहेछ गाडीमा है।
काममा त केही पनि हुँदैन।
अनि त्यहाँबाट अनि त्यहाँ पुगेपछि राति 9 बजीतिर हामी पुग्यौँ त्यहाँ। 9 बजीतिर पुगेपछि अनि चाहिँ त्यहाँको चाहिँ बङ्गाली एउटा क्याम्प बोस हुने रहेछ नि, क्याम्प बोस हुने रहेछ। क्याम्प बोससँग अनि हामी चाहिँ किन भनेको अगाडि म बोससँग बोल्छु पहिला, के छ कस्तो छ बोलेर मात्रै हामी काममा छिर्छु, नत्र हामी किन भनेको त्यतिकै हामी काम छिर्दैन। हाम्रो एजेन्टले माथि के बोलेर काम पठाएको छ र के भनेर पठाएको छ, के तलब भनेर पठाएको छ भनेर हामी त्यही मात्र फिस भएर मात्रै हामी काम गर्छु भन्यो। अनि त्यहाँबाट हामीलाई अनि त्यहाँबाट पक 12 बजी आउँछु, राति 12 बजी आउँछु अरे है बोस। अनि राति त्यो भिडियो पनि छ मसँग, त्यो भिडियो पनि छ, त्यो भिडियो पनि छ। त्यो बोसलाई थाहा छैन यो भिडियो बनाएको पनि, त्यो बोसलाई थाहा छैन, न त तिनीहरूले बनाउनु दिँदैन, त्यो बोसले पनि थाहा छैन यो भिडियो बनाएको। अनि त्यहाँबाट हामीले चाहिँ अनि त्योसँग बोल्यो, राति 12 बजी आएछ। अनि बोल्यो हामीले, बोल्दाखेरि त्यसले के भन्यो भने अनि के समस्या भयो तिमीहरू भन्यो। अनि त्यसले के समस्या भयो र कस्तो काम छ होइन, कति घन्टा काम छ, कति सेलेरी छ, महिनाको कति कति दिन काम गर्नुपर्छ चाहिँ हामीले चाहिँ ऊ बोससँग हामीले सोध्यो। सोद्धाखेरि बोसले सिधै के भन्यो भनेको सप्लाई कम्पनी हो, सप्लाई कम्पनी हो।
के को सप्लाई?
के अरे मामा
त्यो काठ ऊहरूको काम गर्ने फलामको
फलामको है, फलामको अनि अल्मुनियम तिमीहरूले जे पनि सप्लाई हुन सकिन्छ।
आल्मुनियमहरूको कहाँ
आज 10 दिन यहाँ हुन्छ, अर्को 10 दिन त्यता पनि हुन्छ अनि भने त्यसले है। अनि त्यहाँबाट भिसाको पैसा 2500 काट्छु भने है, 2500 काट्छु भन्यो।
भिसाको
अनि हामीले चाहिँ के भन्यो, सिधै हाम्रो चाहिँ भिसाको पैसा काट्दैन भन्छ एजेन्टले। अनि कसरी तिम्रो एजेन्टसँग म सम्बन्ध छैन, एजेन्टसँग मलाई चिने पनि छैन, सम्बन्ध छैन।
चिन्दैन भने
उनीहरूलाई काम चाहियो भने मलाई फोन गर्यो, मैले काम दिने मात्रै हो।
काम
अथवा तिमीहरू गर गर, नगर नगर।
12 घन्टाको हजार रे।
अब 12 घन्टाको 1000 रुपियाँ स्यालेरी होइन, 1000 रुपियाँ स्यालेरी 12 घन्टाको। अनि त्यहाँबाट ओटी केही पनि छैन, तिमीहरू खाना तिमीहरूकै हो।
काम जति नै हुनसक्छ भने 17-18 घन्टा, अब कति हुन्छ 14-15 घन्टा काम जति नै हुनसक्छ, त्यसमा माइन्ड गर्नु मिल्दैन भन्यो।
अच्छा, अनि त्यहाँबाट तिमीहरूको चाहिँ अनि तिमीहरूलाई चाहिँ ओटी पाउँदैन, फ्रीमा काम, फ्रीमा काम 12 घन्टादेखि तिमीहरूलाई माथि तिमीहरूलाई फ्रीमा काम हो गरिदिनुपर्छ तिमीहरूको भन्यो। अनि फ्रीमा काम कसले गर्छ? 5-6 घन्टा काम गर्छ कसैले विदेश ठाउँमा? यहाँको 1 बजी 6 बजी जस्तो 6 घन्टासम्म मान्छेले फ्रीमा काम गर्दै गर्दै। अनि त्यहाँबाट मैले हामी गर्दैन यस्तो भयो, तिमीहरू बोससँग म 1 रुपियाँ पनि ल्याएको छैन, तिमीहरू बोससँग एजेन्टसँग 1 रुपियाँ पनि ल्याएको छैन, तिमीहरू बस बस नगर नगर, तिमीहरूलाई 2500 तिमीहरूको भिसाको पैसा काटिदिन्छु भन्यो। अनि त्यहाँबाट त अनि गर मतलब छैन, योभन्दा पछि कुरा चाहिँ म पछि कामको छिरे पनि म तिमीहरू यो सोधे पनि म बोल्दैन बोल्दैन भने सिधै यहाँ 10 दिन हुन्छ, यहाँबाट 10 दिन फेरि तिमीहरू सप्लाई कम्पनी हो अहिले खोलिदिन्छु, सप्लाई कम्पनी हो, सप्लाई कम्पनी यहाँ 10 दिन हुन्छ, अर्को 10 दिन तिमीहरूले जे पनि काम गर्नु पर्छ छिरेपछि भन्यो।
गरे गर, नगरे नगर जाऊ।
अनि त्यहाँबाट हाम्रै अगाडि चाहिँ केरला कहाँको मामा तिनीहरू झगडा परेको बङ्गाली होइन, केरलाको हो कि कहाँको है,
बङ्गाली हो,
इन्डिया केरलाको।
त्यो केरलाको चाहिँ आएर अनि चाहिँ चामल दिएन, पैसा दिएन, किन दिएन, बोससँग झगडा हाम्रै अगाडि के, त्यहीँ काम गर्ने त्यसकै झगडा परेर भने हाम्रै अगाडि।
त्यहीँ काम गर्ने मान्छे
अनि हामी चाहिँ
त्यो देखेपछि तपाईँहरूलाई लाग्यो हामी ठग्यौँ कि कतै जस्तो लागेन?
लाग्यो त्यो त हामीलाई हामी ठगिसक्यो, हामीलाई फसाइसक्यो होइन, फसाइसक्यो हामीलाई चाहिँ।
हामीलाई ठगिसक्यो भनेर ठ्याक्कै
अनि त्यहाँबाट हामीले चाहिँ त्यसलाई चाहिँ अब हामी काम गर्दैन होइन, यति घन्टा काम यति म 10,000 के अरे 1000 रुपियाँ सेलेरी काम गर्दिनँ। उहाँ एजेन्टले बोल्छ 2 घन्टा ओटी हो होइन, 2 घन्टा ओटी हो, 2 घन्टा ओटी तिमीहरूलाई 100% पाउँछ, तिमीहरूले चाहिँ महिनाको चाहिँ 60-70 हजार कमाउँछ ढुक्कले, 100% म दिन्छु भन्यो एजेन्टले। यहाँको भाउजू
1100 प्लस खानाको 300 भनेर पठाएको यहाँबाट,
300, अनि ओटी 2 घन्टा
1100।
प्लस 300।
प्लस खानाको 300 भनेर पठाएको।
अनि त्यहाँबाट
1400 बेसीको तिमीहरूको हुन्छ, 60,000 60-70 हजार महिना कहीँ जाँदैन, 2 घन्टा ओभर टाइम डेली हुन्छ भनेर यहाँबाट त्यसरी पठाएको। 2 घन्टा काम गरेपछि ओभर टाइम 2 घन्टा डेली हुन्छ भनेर पठाएको।
भरे भन्दा त कामै सुरु भएन, अरू अरू ठगेकाहरूसँग भेट भयो, बोससँगै कामदारको जुदाजुद पनि देखियो।
भरे जाँदा त कामै भएन, ठगेका। हजुर
अरू अनि त्यसमा
अनि त्यहाँबाट चाहिँ हामी काम गर्दैन यस्तो ठाउँमा, किनभने हाम्रै अगाडि चाहिँ प्रोसेस चाहिँ देख्यो कि अब पैसा नदिने, खाना नदिने होइन, खाना नदिने, पैसा नदिने, सेलरी नदिने होइन, 3 महिना भयो सेलरी नदिने, हाम्रै अगाडि चाहिँ झगडा गरेर आएको तिनीहरू। अनि चाहिँ त्यहाँबाट हामी काम गर्दैन, सप्लाई कम्पनी काम गर्दैन, उहाँ माथिबाट बोलेको कम्पनी पनि होइन होइन। अनि त्यहाँबाट चाहिँ हामी निस्क्यो, हामीले चाहिँ फोन गऱ्यो, भिडियो पनि गऱ्यो हामीले, त्यो बसको भिडियो पनि गऱ्यो हामी। त्यहाँबाट राति कति मामा 12:30 बजे कि 1 बजे हामी निस्क्यो त्यहाँबाट।
1 बजे निस्क्यो नि, 12 बजे त बस आएको, 1 बजे निस्क्यो नि।
1 बजे हामी निस्क्यो। निस्केपछि हामीले कतिवटा ट्याक्सी मामा रिजर्भ गरेर हामी त्यहाँबाट 4वटा ट्याक्सी हामीले रिजर्भ गऱ्यो है।
4वटा अरू साथीहरू पनि थियो टन्नै, 14 जना थियो अरू ग्रुपमा, हाम्रो ग्रुपमा अरू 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 दलालीबाट पठाएको रहेछ अरूहरू चाहिँ।
4वटा साथी पनि थियो, टन्नै थियो। अनि
हामी 4जना चाहिँ अनि हामी सँगै थियो कि।
दिलबहादुर बलले चाहिँ हामी चाहिँ पठाएको थियो, दिलबहादुर बलले है छोराले।
दिलबहादुर बलको छोराले दिलबहादुरले पठाउने, हामी मात्रै पऱ्यो कि, अरू चाहिँ अरू दलालीबाटै गएको रहेछ।
अनि त्यहाँबाट
त्यहाँबाट रिजर्भ गरेर त्यसपछि कहाँ जानुभयो? एयरपोर्ट?
त्यसपछि पहिला बसेर
पहिलाको ठाउँमा बसपारामा आयो है, बसपारामा आयो, हामीले बसपारामा आयो, दुःख सुख गरेर आयो हामी बसपारामा आयो, बसपारा आयो। अनि रोडमा सुत्यो हामी, खानासाना केही छैन, भोकै केही छैन, भोकै सुतेको छ। भोकै सुत्दाखेरि अब त्यहाँ त रोडमा फेरि यो यस्तो सुटकेसहरू बोकेर, सुटकेस झोलाहरू बोकेर त त्यहाँ कानुन नियमले नदिने रहेछ त्यहाँ त।
बस्नु नदिने रहेछ,
अब त्यहाँ सुत्यो रोडमा, यस्तो रोडमा सुत्दाखेरि हामीलाई चाहिँ के पुलिसहरू आउने, तिमीहरू यहाँ बसे एकछिन हामी देख्यो भने भित्र हालिदिन्छु, तिमीहरू साइड लगा, यस्तो यो कसको झोला, यो यस्तो झोलाहरू राखेर मिल्दैन अनि हिन्दीबाट बोल्यो। अनि त्यहाँबाट एउटा चाहिँ उता बसपारा रहेछ, बसपारा छेउमा एउटा रुख रहेछ, त्यो रुखमा गएर हामी चाहिँ उ के बाँदर जस्तो गरेर यस्तो के यसो बलौडा रहेछ, त्यो बलौडामा हामीलाई चाहिँ झोला यस्तो राम्रो सुत्यो हामी। किनभने अब कोही पनि चिनेको छैन, नयाँ पनि भाषा पनि आउँदैन होइन, केही पनि होइन, न होटेल पनि खुल्ला छैन, केही भोकले टोराट भएर हामी त्यहाँबाट हामी आयो। त्यहाँबाट आएपछि एकजना चाहिँ दाइहरू चाहिँ पहिला बसेको होटेलबाट एउटा दाइ आउँदै रहेछ। अनि ओइ तिमीहरू कहाँबाट आएको भने, हामी त बिजोग भयो दाइ, बिहा यहाँ आएर सुतेको, यस्तो बिजोग भयो नि। अनि कोठा चिन्यो त हामी नयाँ मान्छे कसरी कोठा चिन्छु भने, हामी चाहिँ कोठा कसरी चिन्छु दाइ, हामी त नयाँ कसरी, हट जाउँ कोठामा भन्यो। ल गयो, लगेर गयो हामीलाई कोठामा।
त्यो पहिल्यै बसिरहेको दाइ रहेछ, त्यही ठाउँमा बसिरहेको
पहिलो बस्यो त्यहाँ त्यो बसेर दाइ आएछ। अनि त्यहाँबाट चाहिँ हामीलाई चाहिँ त्यो कोठामा लगेर चाहिँ होइन,
पहिला
अहिले विदेशबाट फर्किनु भएको तपाईँहरू कति भयो?
हामी समथिङ चाहिँ 1 महिना जति भयो चान्चुन भयो।
चान्चुन भयो,
उहाँले चाहिँ कस्तो भने भुलाइरहेको के, झुलाइरहेको हामीलाई झुलाइरहेको थियो।
ठिक छ। अनि त्यसपछि तपाईँहरू फिर्ती कसरी हुनुभयो त्यो सुनाउनु।
फिर्ती कस्तो छ भने फिर्ती चाहिँ हामीलाई चाहिँ उहाँहरूसँग चाहिँ हामीले चाहिँ सम्पर्क बिम भयो बाउ छोरै।
सम्पर्क बिन भयो, बाउ छोरै सम्पर्क कन्ट्याक्टमा आएन, फोन उठाएन, फोनै
हाम्रो चाहिँ हाम्रो चाहिँ ऊ हेर्ने उनीहरूले नफर्काउने होइन।
हामीले म्यासेज गरेको हेर्ने अनि उनीहरूले फिर्ता नपठाउने, किन फोन उठाउनु न एकचोटि, टिकट कहिले ल्याइदिने, हामी नेपाल जाने हो, अब यहाँ बिजोग भयो भनेर भन्दाखेरि पनि फोन उठाएन तिनीहरूले होइन।
फिर्ता फोन।
फोन बाउ छोराले नै फोन सम्पर्कमा आएन पछिदेखि। फोन सम्पर्कमा नआएपछि त्यहाँ भातको पैसा पनि तिर्नुपर्ने छ होटेलमा। हेर्नुहोस्, हामी पहिलेदेखि गइरहेको, हामी आउनलाई पनि होटेलबाट हामीलाई आउन दिँदैन, किनभने अनि आउन दिँदैन भन्यो हामीलाई, पैसा नतिर्ने तिमीहरू निस्किनु पाउँदैन भनेर पासपोर्ट समात्यो त्यहाँको बोसले। त्यो जस्तै हामीलाई होटलमा भात खानु दिएको थियो, उसले लगेर राखेको मान्छेले नै। अनि त्यस्तो भएपछि अनि दिँदैन भन्यो। बाउचाहिँलाई पनि फोन गर्यो, छोराचाहिँलाई पनि फोन गर्यो, फोन रिसिभ भएन। नभएपछि हामीले नेपालतिर हारगुहार गरी सबै आफ्नो आफन्तलाई फोन गर्यो, हामी यस्तो बिजोग भयो, खान पाएन, अब यहाँ खाना पनि नदिने भइसकेको थियो कि हामीलाई, त्यहाँ पैसा नदिएसम्म भात खानु पनि नदिने कुरो भइसकेको थियो। अनि यिनीहरूले तिर्न सक्दैन, अब यिनीहरूको भिसाको डेट पनि सक्न लाग्यो, यिनीहरू जसरी पनि यहाँ फसियो भनेर त्यहाँको क्याम्पसले त्यसो भन्यो हामीलाई। त्यसो भनेपछि अनि हामीले नेपालतिर फोन घुमाएर ल हामी कसरी हुन्छ, हामीले नेपाल झिकाउनु पऱ्यो, फोन उठाएन यो एजेन्टहरूले, फोन उठाएन, बाउ छोराले फोन उठाएन भनेर हामी 17 दिन जति हामी धैर्य गरेर बस्यो। अझै त्यस्तो हुँदा पनि तिनीहरू आएन, सम्पर्कमा आएन, बाउ छोरा नै आएन। नआएपछि अनि पैसा चाहिँ हामीले नेपालबाट टिकटको लागि भनेर त्यही क्याम्पसकै नाममा पैसा हाल्न लाएर अनि टिकटलाई मात्रै पैसा काटेर अनि हामी नेपाल आएको, पैसा नभएर त्यस्तो नेपालबाट पठाइदियो। अनि पठाएपछि अनि उहाँहरू अलि अगाडि आउनुभयो, अनि अर्को एकजना भाइ अलि अगाडि भयो, पाठ पाठ गरेर हामी छुट्टा छुट्टै पैसा नपुगेर एकैचोटि आउनुलाई पैसा नपुगेर
पैसा नभएर नपुगेर
एकजनाको कति लाग्दो रहेछ फिर्ता हुनलाई?
फिर्ता आउनलाई हामीलाई चाहिँ दसैँ तिहार टाइममा हो होइन, हामीलाई चाहिँ कोहीलाई 800, कोहीलाई 900, कोहीलाई 700 उताको
उताको पैसा।
उताको पैसा 700 लाग्यो।
पैसा। अनि होटलमा पनि हामीले तिर्यो, खानाको पैसा तिर्यो। अनि चाहिँ उहाँहरूले चाहिँ पहिलाको बसेको पैसाहरू फर्क्यो।
मतलब पालै पालो तपाईँहरू चारजना फर्किनु भयो, अरू त्यस्ता ठगेका मान्छे धेरै देख्नुभयो?
धेरै छन्, अहिले फोन गरेर सोद्धा पनि केही फरक परेन, त्यहाँ त्यो क्याम्पमा मान्छे टन्नै छन्, त्यो बिजोग भएर बसेको मान्छेहरू
खैर हो, ठिक छ।
अनि त्यहाँबाट चाहिँ हामी चाहिँ आएर उहाँको चाहिँ एउटा सल्लाह के छ भने गएर चाहिँ सल्लाह गरौँ भने उहाँको
काम नभएर। उहाँहरूले अहिले के भन्नुहुन्छ भने उहाँहरूले चाहिँ के भनेछ भने होटलमा गर्नलाई यहाँ बाउचाहिँले होटलमा पैसा तिमीहरूले भात खानलाई पैसा के अरे मैले यहाँ सुन बेचेर धरी पैसा पठाएको छु, 1 लाख रुपियाँ पैसा हालिदिएको छु होइन, अनि तिमीहरू त्यहाँ बसेर यत्रो दिन भयो भात खाएको पैसा तिर्नलाई भनेर 1 लाख रुपियाँ पैसा हालिदिएको छु भन्यो। उहाँ हालिदिएको छु भन्यो, तर हामी बसेको ठाउँमा क्याम्प बस्ने के भने 1 रुपियाँ पैसा दिएको छैन भन्यो। अहिलेसम्म पनि दिएको छैन त्यहाँ क्याम्पमा पैसा, अहिलेसम्म पनि हामी बसेर पहिला गएर जुन बसेर खाएको देखेको पैसा तिनीहरूले त्यहाँ तिरेको छैन त्यो होटलमा पनि। अनि यहाँ चाहिँ हामीलाई फोन गरेर के भने बुढीहरूलाई बच्चाहरूलाई चाहिँ फोन गरेर के भन्नेछ भने तपाईँको ए तिनीहरू भात खाएर मजाले बसेको छँदैछ, काम भइहाल्छ, काम खोज्दैछ, अब त्यहाँ मेरो छोरा छँदैछ मिलाइदिन्छ भनेर घरको फ्यामिलीहरूलाई भन्दो रहेछ। अनि यसले फोन गरेर भन्दो रहेछ वीरबहादुर बलले होइन, वीरबहादुर बल त हो नि त्यसको नाम, हामीलाई पठाउनेको नाम वीरबहादुर बल हो। अनि उसले त्यसो भन्दो रहेछ। अनि त्यसपछि घरबाट तिमीहरू काम गर्नै नगएको रे भनेर काम मिलाइदियो भने यहाँ चाहिँ कुरा गर्यो, उनीहरू काम गर्न गएन भनेर उल्टै घरमा भनिदिएछ। हेर्नुहोस् त, दिलबहादुर बल हो।
दिलबहादुर बल के। अनि यस्तो चाहिँ
अनि त्यसो भन्दो रहेछ। त्यसो भनेपछि अनि हाम्रो घरबाट बस्न तिमीहरू काम गर्न जाँदैन रे, अनि त्यो मान्छेले कसरी काममा लान्छ र, त्यो मान्छेले कसरी काममा के अरे लान्छ त तिमीहरूलाई, तिमीहरू आफै काम गर्न जाँदैन रे भन्यो। तर हामीलाई उहाँ त काममा त लगेन,
खालि लग्यो एयरपोर्टबाट राख्ने ठाउँसम्म लग्यो, त्यहाँ पनि पासपोर्ट थुत्ने, अलिअलि पैसा ठग्ने काम गर्यो।
लग्यो हजुर,
काम गर्ने ठाउँसम्म त लाँदै
लाँदै लाँदैन, कहिले पनि लाँदै लाँदैन। अनि नलगेपछि अनि हामीले ल के गर्ने भने लास्टै बिजोग भएपछि क्याम्पसलाई हामीले सोधेको, भात खाएको पैसा तिमीहरू तिरे छैन, तिमीहरू निस्किनु पाउँदैन, अब पासपोर्ट समाउने भनेर हामीलाई पासपोर्ट समात्यो। अनि हामी आउने बेलामा पनि हामी पछि गएर जुन फर्केर आयो नि उहाँले भन्नुभएको जस्तो हामी उहाँ पुगेर फर्केर आएपछि अनि उहाँ पुगेर फर्केर आएपछि के अरे पासपोर्ट हाम्रो फर्केर आएर त्यहीँ होटलमा बसेपछि तिमीहरूको अब भात खाँदाखेरि तिमीहरूको भातको पैसा पनि लाग्छ, यहाँ बसेको पैसा पनि लाग्छ, दिनको 30 रुपियाँ होइन, दिनको 30 रुपियाँ तिमीहरूको लाग्छ, अब जति बस्छ बस मतलब भएन, एजेन्टले हाम्रो भातको पैसा तिरेको छैन हाम्रो, तिमीहरूकै नाममा हुन्छ, पासपोर्ट ल्याऊ भन्यो, पहिल्यै पासपोर्ट ल्याऊ भन्यो। अनि पासपोर्ट हामीले दियौँ। अब जसरी बस्नै पऱ्यो, त्यहाँ कहाँ बस्नु जाने होइन, त्यस्तो बिजोग भयो। अनि बस्नै पर्ने भने हामीले पासपोर्ट दियो, पासपोर्ट दिएर त्यहाँ बस्यो। अनि 17 दिनसम्म हामी त्यहाँ बस्यौँ। अनि 17 दिनसम्म त्यसरी बस्यो। बसेपछि तिनीहरूले भन्दा
2,65,000को दरले एजेन्टलाई बुझाएर दुबई जानुभयो, जे कामको लागि पठाएको थियो त्यो कामै भएन, तपाईँहरू बाटोघाटोतिर सुतेर दुःख पाउँदै आफ्नो व्यवस्था गर्दै नेपाल फर्किनुभयो।
कामै भएन। हजुर,
अहिले त्यो एजेन्टसँग सम्पर्क हुन्छ? फोन नम्बर छ?
फोन नम्बर छ, फोन नम्बर छ, सम्पर्क।
ल त्यसलाई फोन लाउनु, त्यसलाई होइन तपाईँ फोन लाउनु न, के भन्छ।
लाउड स्पिकर गर्नु।
हजुर गरेको छ, फोन उठाउँदैन हेर्नुहोस्।
दिपक सिंहको
डाक्टर दिलबहादुर बल
हजुर दिलबहादुर बल।
डाक्टर होइन, ठग के ठग ठग दिलबहादुर।
फोन उठाउँदैन। उहाँको फोन नम्बर कति हो त्यो भनिदिनुहोस् त तपाईँ आफै हेरेर।
फोन उहाँको फोन नम्बर 9855074207।